सम्माननीय सभामुख महोदय, भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु, मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद।
ल मान्य सदस्य।
फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ हामीले, सिरियल सुन्दाखेरि पनि बोर लाग्ने जसरी 2-3 घन्टासम्म तपाईँको भाषण ठोकेको ठोकै गर्ने। त्यो भए हुनाले म अनुरोध गर्न, सदनमा होइन रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसे गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ। सर्वप्रथम त यो भुटानी शरणार्थी केस आयो यहाँ, यो नीति तथा कार्यक्रम त सँगसँगै छ। यो अचम्मको देश लाग्छ मलाई। प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। यो कानुन चाहिँ दुईटा लेखौँ भन्छु म, किन एउटै कानुन लेखे? यी ठुला बडालाई चाहिँ कानुनी नलाग्ने, प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी कुटी तपाईँको जेल हाल्ने, यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखाउन संविधानमा प्रष्टै, अनि जनतालाई पनि ढुक्क हुन्छ, ओहो कानुन त अलग अलग छ भन्ने। यस्तो किसिमको देशले, यस्तो किसिमको नीतिले मुलुक कहिले पनि विकास हुँदैन। र अर्को कुरा यसो हेर्छु, शिक्षामा चाहिँ गजबको व्यापार गर्छन्। यहाँ आएका माननीयज्यूहरूका कतिका कलेज छन्, कतिका हस्पिटल छन्। के गर्ने? राजनीतिक दल खोल्ने, विद्यार्थी सङ्गठन खोल्ने, अनि विद्यार्थी सङ्गठनको केही भएन भनेर यहीँ सदनमा आएर उफ्रिने। फेरि विद्यार्थी सङ्गठन खोलेर भएका जुन स्कुल हिजो राजाहरूले बनाइदिएका स्कुलहरू, कलेजहरू सबै बन्द गर्न लगाउने, त्यहाँ नारा लेख्ने, भित्तामा लेख्ने, दुनियाँ गर्ने, तोडफोड गर्ने, अझ सकिन्छ भने त्यहाँको क्याम्पस चिफलाई पनि कुटपिट गर्ने। त्यो जसरी पनि तपाईँको सरकारी स्कुल बन्द गराउने, सरकारी क्याम्पस बन्द गराउने, अनि निजी स्कुल खोल्ने, निजी स्कुल र क्याम्पस खोल्ने, चर्को स्कुलको दाम लिने, अनि त्यसपछि हस्पिटलमा पनि त्यस्तै गर्ने, कर्मचारी ट्रेड युनियन दुनियाँ खोल्ने, अनि भएका तपाईँको जति पनि तपाईँको काम नलाग्ने सामग्री किनेर दिने, अनि प्राइभेट स्कुल यही नेताहरूले खोल्ने, प्राइभेट हस्पिटल यिनै नेताहरूले खोल्ने, अनि जनतासँग चर्को रकम असुल्ने। अनि यो नीति तथा कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने बागबजारमा फोटोकपीमा पाइन्छ। यो बागबजारमा 1000 रुपियाँ तिरे भनेपछि 3-4 पत्ती फोटोकपी गरिदिन्छ। त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउने, अनि यहाँ मुलुकलाई तपाईँको अहिले पनि तपाईँको समयको बर्बाद गर्ने किसिमको काम भइरहेको छ। यदि साँच्चै तपाईँको मुलुकलाई अगाडि बढाउने हो, यदि साँच्चै देशलाई अगाडि बनाउने हो भने एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ। त्यसपछि मात्र नेपालमा शिक्षा र स्वास्थ्यमा क्रान्ति गर्न सकिन्छ, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। मलाई त्यो लाग्छ। अनि मलाई अचम्म लाग्छ, यो नाम चाहिँ पत्रिकामा भगा भगा आइराखेको छ, हेर्नुहोस् है, पत्रिकामा फटाफट आइराखेको छ। अनि तीन दल बसेर खुसु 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 गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी लुकी। अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्र पत्रिकामा आएको छ, एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने। त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ, तिनीहरूलाई चाहिँ के गर्ने, उम्काइदिने। त्यसो भने कानुन दुईटा लेख्नु सकिने भनिसकेँ मैले, एउटा कानुनले काम गर्दैन। किनभने यस्तो किसिमको कानुनी प्रवृत्तिले आज मुलुक अगाडि बढ्न सक्दैन। सम्माननीय सभामुख महोदय, यहाँ यसरी भन्ने गरिएको छ हाम्रो देश, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः, एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र सिपछेरन पृथ्व्या सर्वमानव भन्छ। यो हाम्रो पृथ्वी अर्थात् यो नेपाल भन्ने धरतीमा जन्मेका मान्छेले संसारभरि ज्ञानको ज्योति दिन्छन् भन्ने देश हो। भगवान गौतम बुद्धको देश हो यो, माता सीताको जन्मभूमि हो। त्यति मात्र नभएर यो 33 कोटी देवताको वासस्थान हो, शिवको आराधना केन्द्र हो। त्यति मात्रै नभएर यो तपाईँको भिरकुटीको देश हो, यो अरनीको देश हो, गुरु वेदव्यासको जन्मभूमि हो, वाल्मीकिको आश्रम भएको देश। आज संसारको उत्कृष्ट देश रोजी र रोटीका लागि, एक गाँस खानाका लागि र एक सरो कपडा लाउनका लागि दैनिक एक वर्षमा 6,30,000 भन्दा बढी युवाहरू झन्डै विदेशी जानुपर्छ र अर्का विदेशीका अगाडि भिख माग्नुपर्छ। यो भिख माग्ने व्यवस्था र भिख माग्ने नीति बनाउने कोही गाउँको कर्मचारी या गाउँको किसान, कोही मजदुर होइन, यही सदनभित्र बसेका तपाईँ हामी नै हो, यसको दोषी हो हामी। त्यो भएको कारणले गर्दा वीर गोर्खालीका देशलाई अहिले कायरका देश भनेर हामी चिनिन बाध्य पारिएका छन्। यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षा चाहिँ गजबको नीति तथा कार्यक्रम पढेँ, यसमा चाहिँ यो शिक्षाको बारेमा कहीँ कतै छैन। यो सुगा रटाई शिक्षा भन्छ, जति पढ्यो त्यति बेरोजगार हुने। आज सडकमा कसले ढुङ्गा हान्छ? डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ, कोही गाउँको किसानले त ढुङ्गा हाने देखाएको छैन मैले। बरु किसानहरू माइतीघर मण्डलामा आएर शान्तिपूर्ण आन्दोलन गरेर हाम्रा कुरा सुनिदेऊ भन्छन्। बिचरा किसानले भुक्तानी दिन पाउँदैनन्। को हान्छ भने क्याम्पसको विद्यार्थी हान्छ, को कति पढेको दुईटा विषयमा डिग्री गरेको, त्यही मान्छेले सडकमा टायर बाल्छ, सिसा फोड्छ। कतिपय साथीहरू त ढुङ्गा हान्दै यहाँ नेता पनि बन्नु भएको छ, रेलिङ तोड्दै पनि बन्नु भएको छ। त्यो भए हुनाले नेता बन्नका लागि चाहिँ अब ढुङ्गा हान्नै पर्ने, बस जलाउनै पर्ने, सिसा फोड्नै पर्ने, क्याम्पसका भित्तामा तपाईँको हुँदा नहुँदा किसिमका नारा लेख्नै पर्ने किसिमको प्रवृत्तिले आजको शिक्षा सुगा रटाई भन्छु। जति पढ्यो त्यति बेरोजगार, साक्षर त भइयो शिक्षित भइएन। त्यो किसिमको शिक्षा पद्धतिले आज मात्रै यो देशबाट तपाईँको 5 वर्षमा 1 खर्ब 93 अर्ब 79 करोड रुपियाँ तपाईँको 5 वर्षमा उच्च शिक्षा हासिल गर्नका लागि नेपालबाट पैसा बाहिरिएको छ। यहाँ गुणस्तरीय शिक्षा लागू गरौँ। संसारभरि शिक्षा जम्मा दुई प्रकारको हुन्छ, एउटा भनेको आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको यो शिक्षा चाहिँ कुन शिक्षा हो? सुगा शिक्षा हो, रट्यो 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 तर जीवनमा काहीँ पनि काम लाग्दैन। त्यो कारणले गर्दा यो शिक्षा पद्धतिलाई चेन्ज गर्नुपर्ने, यसलाई परिवर्तन गर्नुपर्ने। कुनै पनि देश विकास जब मात्र हुन्छ तब शिक्षा पद्धतिमा र त्यसको तपाईँको पाठ्यक्रम परिवर्तन हुन्छ भन्यो। यहाँ कहीँ कतै पनि नीति तथा कार्यक्रममा त्यो लेखिएको छैन। र अर्को रोजगारीको कुरा रह्यो सम्माननीय सभामुख महोदय, 80 लाखभन्दा बढी मान्छेहरू विदेश जान्छन्। अब रोजगारीमा 154 नम्बरमा के लेखा रहेछ भने रोजगारीका लागि नयाँ गन्तव्य खोज्ने रे, नयाँ मुलुकको गन्तव्य खोज्ने भनेको छ। यो देशमा रोजगारी नै हुँदैन भन्ने मानसिकता छ सरकारको। सरकारलाई म खुलस्तका साथ भन्न चाहन्छु, यो स्वर्गभूमि हो, यो देउताहरूको भूमि हो, यो 81% हिन्दू र 14% बुद्ध धर्मावलम्बीको देश हो, यो वैदिक सनातनको देश हो। पूर्व पश्चिमाहरू तपाईँको जङ्गलमा हुँदाखेरि तक्षशिला जस्ता विश्वविद्यालय भएको देश हो। हामीले आज पनि यो देशलाई अगाडि बढाउन सक्छौँ। यसका लागि के गर्नुहोस् भने यो म अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यी कुरा समेट्नुहोस्। यो ट्रेड युनियन भन्ने छ नि, यसलाई खारेज गरिदिनुहोस्। यसले कल कारखाना बन्द मात्रै गरिरहेछ। लगानीकर्ताको लगानी सुरक्षित गर्ने ग्यारेन्टी लगिदिनुहोस्। प्राकृतिक स्रोतको प्रयोग गर्नुहोस्, जस्तै रुख दुईटा एउटा काट्यो भने दुईटा लगाउने नियम गर्नुहोस्, मलेसियाको काठ ल्याउनु पर्दैन। जडीबुटीहरू किसानलाई उत्पादन गर्ने दिने कानुन बनाउनुहोस्। जडीबुटी जहाँ पाए त्यहीँ किसानलाई उत्पादन गरेर बेच्ने नीति बनाउनुहोस्। अनि विदेशी मदिरा चाहिँ चट्ट परेर खाने, अनि लोकल मदिरालाई चाहिँ पुलिस गएर घर घरमा तोडफोड गर्ने होइन। लोकल मदिरालाई पनि तपाईँको गुणस्तर मापदण्ड चेक गरी खुलम खुला बेच्ने, विदेशी मदिरा रोक्ने कानुन बनाउनुहोस्, तब मात्र देशको अर्थव्यवस्था बलियो बन्छ। खानीहरू तपाईँको पूजा गर्नलाई बने जस्तो भएको छ। एउटा घन्टा लगेर खानी कहाँ छन् टङ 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 बजाउनु पर्यो, अनि खानी छन् भने उत्खनन गर्ने काम अगाडि बढाउनुहोस् र यसरी तपाईँको अगाडि बढाउन सकिन्छ। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल यो पशुपतिनाथ नेपाल हो। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी हो। यसलाई सांस्कृतिक रूपमा होइन आर्थिक रूपमा हेरौँ। विश्वका 121 करोड हिन्दूहरू र 58 करोड बुद्ध धर्मावलम्बीहरूको 10% मात्र मान्छे नेपाल आयो भने 17 करोड मान्छे नेपाल आउँछ। 17 करोड मान्छेले नेपालमा गर्ने खर्च खरबौँ रुपियाँ हुन्छ। एकजना मान्छे पनि हाम्रो खाडीमा बेल्चा हान्न जानु पर्दैन, यहीँ तपाईँको रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई अगाडि बुझौँ। अब आफ्नो देशमा भएको सुनको कचौरा लगेर भिख माग्ने परम्पराको हाम्रो देशको सरकार र हाम्रो देशको नीति छ। अनि भएको वैदिक सनातन सहितको हिन्दू राष्ट्र क्यान्सल गर्ने अनि दुई चारवटा गरेर काचोकुचो गरेर के के भनेर अर्कै गर्ने, यो किसिमको परम्पराले मुलुक बन्दैन। अब कृषिको कुरा गर्नु, यो मैले पढेँ, त्यो पढ्दै जाँदाखेरि त हिजो हाम्रा बडा बाउबाजे बाजे बडाजुले जसरी तपाईँको कृषि गर्नुहुन्थ्यो आज पनि हामी त्यही गरिरहेछौँ। खै आधुनिक कृषिको कुरा? अनि अघिल्लो वर्ष 2077-78 नेपालबाट 3 खर्ब 23 अर्ब 67 करोड रुपियाँ कृषिमा बाहिर गएको छ। अहिले 4 खर्ब रुपियाँ कृषिमा बाहिर जाँदैछ। चामल र धान हिजो हामी निर्यात गर्ने देश आज चामल र भातका लागि तपाईँ हामी तडपिनु परेको छ। यो अवस्थामा किसानलाई अनि हो किसानलाई लिएर धेरै ठुलो काम गर्छु भने लेखे यहाँ त कहीँ पनि देखिनँ, केही गर्नु पर्दैन। म एउटा सुझाव दिन चाहन्छु, रचनात्मक सुझाव। बिचौलियाको अन्त्य गर्नुहोस् कृषिमा। कृषिमा अनुदान कटौती गरौँ। यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो। मेरो जुम्ला जिल्लातिर त कर्णालीतिर गएको त को को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने, त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11वटा गोबी लाएर रहेछ, 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त, त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ। कृषि उत्पादनको किन्ने र बेच्ने जिम्मा सरकारले लिनुपर्छ। नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ। भूमि बाँझो गर्नेलाई कानुनी कारवाही गरौँ। तर आज पनि हेर्नुहोस् त, 10 रुपियाँ किलो टमाटर किसानले बेच्न पाएको हुँदैन, हामी 60 रुपियाँ किलो खान्छौँ। हामीले सस्तो पनि किन्न पाउँदैनौँ, किसानले त्यो मूल्य पनि पाउँदैन। अनि बिचौलियाले करोडौँ लाखौँ रुपियाँ तपाईँको हजारौँ प्रतिशत तपाईँको महँगो गर्छ। त्यो भएर बिचौलियाको अन्त्य गर्नका लागि सरकारले किन्ने र बेच्ने जिम्मा किसानलाई किसान मात्रै बनाउन, किसानलाई किन व्यापारी बनाएको? किसानले त उत्पादन गर्ने हो। आज त किसान पनि हुनु पर्यो, व्यापारी पनि हुनु पर्यो। त्यो भएर यो देश धराशयमा भएको 4 खर्ब रुपियाँ विदेश जानबाट रोकिन्छ भने प्रधानमन्त्रीज्यू यो काम चाहिँ अगाडि नीति तथा कार्यक्रममा राख्नुभयो भने तपाईँ हामी सबैको भलो हुन्छ र यो देशको भलो हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब खेलाडीको कुरा गरौँ। गजबको देश, यो देश र यो संसारमा यदि राष्ट्र नेपाललाई यदि कसैले चिनाउँछ भने हामी तपाईँ हामी जस्ता राजनीतिज्ञले चिनाउँदैनौँ। हामीहरूको त इमेज छ त, फटा सटा के के भनेर दुनियाँ दुनियाँलाई लेखिराखेका छन्, हाम्रो इमेज त छैन। यदि यो देशको इमेज यदि कसैले बचाउँछ भने त्यो खेलाडीले बचाउँछ। खेलाडी बलियो भयो भने देश बलियो हुने हो। खेलाडीले राम्रो पर्फर्म गर्यो भने अर्थात् खेलाडीलाई अगाडि बढाउन सक्यो देशमा। तर अघिल्लो वर्षको बजेटमा 0.13% बजेट खेलाडीलाई रहेछ भने अहिले मिनिमम 2% जति बजेट लिनुपर्ने भन्ने छ। उही यो कस्तो लाग्छ भने मलाई यो ग्रन्थ पढे जस्तो, उही फोटोकपी अनि ल्याएर यो थमथमाइदिएको छ, 4-5 दिन सदन चलाएको छ, यो बेकारको समय बर्बाद भइराखेको छ। त्यो कारणले गर्दा यसमा खेलाडीको बजेट बढाइयोस्। अब चलचित्र भनेको के हो? धेरैलाई लाग्दो यो मनोरञ्जन मात्र होइन। चलचित्र भनेको हाम्रो धर्म, संस्कृति, परम्परालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो। तर आज चलचित्रमा यो अघिल्लो वर्षमा मात्रै 132वटा तपाईँको विदेशी फिल्महरूले नेपालमा फिल्म प्रदर्शन गरे, त्यसबाट 90 करोड रुपियाँ विदेश गयो। हामी अन्य देशको जस्तो नेपालमा पनि गरौँ न, कोटा सिस्टम लागू गरौँ, कतिवटा चलचित्र एक वर्षमा विदेशी लाग्न पाउने नियम गरौँ। नेपाली चलचित्र क्षेत्रको उत्थान मात्र होइन, हाम्रो धर्म, संस्कृति र परम्पराको पनि अन्तर्राष्ट्रिय जगतमा प्रचार हुन्छ र चलचित्र क्षेत्रबाट पनि लाखौँ मान्छेले रोजगारी सिर्जना गर्न सक्छन्। यो नीति तथा कार्यक्रममा लेखौँ। यसमा किन कन्जुसाइ गरेको? अर्को कपडा हेर्नुहोस् त। अब प्रधानमन्त्रीजीलाई त धन्यवाद पनि दिन चाहन्छु, अस्ति नेपाली कपडामा आउनुभएको थियो, बडा खुसी लाग्यो मलाई। तपाईँले यो परिवर्तनका लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब अरूले पनि लगाउनु होला भन्ने लाग्छ मलाई। यो नेपाल भन्ने देश हो, हामी नेपाली हौँ, हाम्रो जात एउटा मात्रै छ त्यो नेपाली हो, देश एउटा मात्रै छ त्यो नेपाल हो, यहाँभन्दा अर्को कोही हुनै सक्दैन। त्यो भए हुनाले कपडा करिब करिब 3 खर्बको हामीले आयात गर्दा रहेछौँ, 3 खर्ब, अहिले त 4 खर्ब पुग्यो। यो नेपालका जति पनि सरकारी कर्मचारी र यहाँ भएका माननीय सांसदहरूलाई र सरकारी कर्मचारी, सेना, प्रहरी सबैलाई नेपालमा मात्रै बनेको स्वदेशी कपडा लगाउने कानुन आजबाट पारित गरौँ न। 4 खर्ब रुपियाँ यहीँ बच्छ, यसले तपाईँको 60 लाखभन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्छ, कोही पनि विदेश जानु पर्दैन। यो किसिमको नीति गरौँ। र यसमा चाहिँ एउटा अर्को कुरा छिराम, कपडा उद्योग खोल्नेलाई बिजुली, पानी र सडकको व्यवस्था गरौँ र कपडा उद्योगीहरूलाई शून्य कर 30 वर्ष 35 वर्षमा कर नलिने नियम बनाउन। अनि तपाईँहरू गइहाल्नुहुन्छ, यसो चुनाव आउँछ, भातृ सङ्गठनका कार्यकर्ताहरू चन्दा बोकेर, अनि व्यवसायीले चन्दा दियो भने ठिक, दिएन भने त बम पड्काइदिन्छु भनिदिन्छन्। बिचरा त्यो व्यवसायी आत्तलिँदै भागेर नेपालमा कपडा व्यवसाय गर्नुको सट्टा विदेशमा जान्छ। त्यसमा ट्रेड युनियन खोल्नु भएको छ तपाईँले। गोर्खाली रबर उद्योग बन्द गर्न 30 वर्षमा अघि धेरै काम गरेँ भन्नुभयो, गजबको काम गर्नुभयो। नेपालका 44वटा संस्थान बन्द गर्नुभयो।
हिजो हामी भारत र बङ्गलादेशबाट काम गर्ने मजदुर नेपालमा ल्याउँथ्यौँ, अहिले भारत र बङ्गलादेशमा हामी भाँडा माझ्न जानु परेको छ। गजबकै काम भयो। हिजो 40 वर्ष अगाडि नेपालको एक अमेरिकन $1 बराबर 6 रुपियाँ 25 पैसा थियो हाम्रो मूल्यमा, हाम्रो करेन्सीको रेट। आज 132 रुपियाँ छ। यो पनि प्रगति नै हो, ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन, आज यस्तो किसिमको अवस्था छ। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीति तथा कार्यक्रममा लेख्नु भएछ। ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ, फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपियाँ पनि निःशुल्क बाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र माननीय सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारवाही गरौँ। यो कारवाही गर्न कसले रोक्दो रहेछ हेरौँ। यदि यो रोकियो भने राप्रपाले रचनात्मक सहयोग गर्छ। सडक र सदन दुईटै ठाउँबाट आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
स्वाभाविक रूपमा वार्षिक नीति र कार्यक्रमसँग जनताका सपना जोडिएका हुन्छन्। समग्र आर्थिक गतिविधिलाई कसरी अगाडि बढाउने, कति पुराना योजनाहरूलाई निरन्तरता दिने, कस्ता योजनाहरू सञ्चालन गरेर नागरिकका सपना पुरा गर्ने र राष्ट्रलाई समृद्धिको यात्रामा अगाडि बढाउने जस्ता महत्त्वपूर्ण दायित्व पनि नीति तथा कार्यक्रमले नै तय गर्नुपर्छ। तर के साँच्चै यस्तै नै हुन्छ त? यस सम्मानित सदनमा महत्त्वपूर्ण समय खर्चेर गरेका छलफल र सुझावलाई बजेट निर्माण प्रक्रियामा कति समावेश गरिन्छ अथवा कति व्यवस्था गरिन्छ, त्यसलाई नजिकबाट निहाल्नेछौँ। लोकतन्त्रमा सुशासन, भ्रष्टाचारमुक्त र सहज सार्वजनिक सेवा प्रवाह, उत्तरदायी तथा कानुनी राज्य, विकास, समृद्धि र अमन चयन सरकारका न्यूनतम दायित्व हुन्। यसप्रति सधैँ नीति तथा कार्यक्रममा प्रतिबद्धता जनाइने गरेको छ, तर कार्यान्वयन निकै कम मात्र भएका छन्। यस वर्ष पनि यस्तै प्रतिबद्धता मात्र जाहेर गरेर जनतालाई झुक्क्याउने कोसिस नगरियोस्, जनता जागरुक भइसकेका छन्। सभामुख महोदय, 70 पेजको 128 बुँदामा रहेको नीति तथा कार्यक्रमका सबै पाटामा म जानका लागि मसँग पर्याप्त समय छैन। तसर्थ केही विषयमा म मेरा मत जाहेर गर्दैछु। वर्तमान अवस्थामा सरकारले भने जस्तै के साँच्चै आर्थिक उपलब्धिहरू उत्साहजनक नै भएका हुन् त? नागरिकले कुन चाहिँ क्षेत्रमा त्यस्तो महसुस गर्न पाएका छन्? यो एउटा शोचनीय विषय छ। आज उद्यमशीलतामा लगानी गरेर उत्पादन र उत्पादकत्वमा वृद्धि गरी व्यापार घाटा प्रतिस्थापन नगर्दासम्म हामीले सोचे जस्तो समृद्धि प्राप्ति असम्भव हुन्छ र विप्रेषणमा आधारित अर्थतन्त्रमा कालान्तरमा निकै घातक हुन्छ भन्ने कुरामा यहाँ कसैको दुई मत छ जस्तो लाग्दैन। तसर्थ उत्पादन र निर्यातलाई जोड दिँदै केही बुँदाहरूमा म आफ्नो भनाइ राख्न जानुभन्दा पहिला सम्मानित प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई म केही अनुरोध गर्न चाहन्छु। सुशासनका नाराहरू धेरै भए, भाषणहरू धेरै भए, तर आज जनताले खोजेको भनेको सुशासन छ, समृद्धि छ र विकास छ। त्यसको बाधक भनेको बेथिति र भ्रष्टाचार तपाईँ हामी सबैले बुझेको कुरा हो। त्यसकारण शीर्ष नेताज्यूहरू, प्रधानमन्त्रीज्यूहरू आफ्नो आफ्नो पार्टीका र आफूसँग जोडिएका मान्छेहरू भ्रष्टाचारमा मुछिए, त्यस्ता नाम आए भने ती सधैँ निर्दोष हुने र विविध कुराहरू देखाएर उनीहरूलाई कारवाही गर्न पछि पर्ने, योबाट पछि हट्नुहोस्, यहाँहरू पछि हटिदिनुहोस्। कमसे कम भ्रष्टाचार जस्तो निष्कृष्ट कार्य गर्नेलाई दण्डित र सजाय दिनको लागि हिम्मत अगाडि बढाउनुहोस्। तपाईँहरूसँग जनता, नेपाली जनता, सारा नेपाली जनता साथमा छन्। होइन भने धेरै ढिलो भइसक्नेछ। यसमा तपाईँहरूले कुनै पनि बहानामा बचाउने कोसिस गरिराख्नुभयो, भ्रष्टाचारलाई अझै पनि संरक्षण गर्ने कोसिस गरिराख्नुभयो भने। सेवा प्रवाहका कुरा गर्दै गर्दाखेरि, सुशासनका कुरा गर्दै गर्दाखेरि सबैभन्दा बाधक हामीभित्र भएको, संरचनाभित्र भएको भ्रष्टाचार नै हामीले महसुस गरेका छौँ र त्यसको मूल जड भनेको राष्ट्रसेवक कर्मचारी र शिक्षकहरू राजनीतिक कार्यकर्ता बनिदिनु भयो। त्यसकारण म अर्को पनि अनुरोध गर्न चाहन्छु शीर्ष नेताज्यूहरूलाई, यो किन आवश्यक पर्यो? देशले आज परिवर्तनको लागि बलिदान खोजेको छैन, यदि खोजेको छ भने योगदान खोजेको छ। त्यसकारण प्रत्येक राष्ट्रसेवक कर्मचारीलाई तपाईँहरू आफ्ना कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया। शिक्षकहरूलाई कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया, उहाँहरूलाई आफ्नो काम गर्न दिनुहोस्।
र म यही सम्मानित सदनको रोस्ट्रमबाट म सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूले जागिर प्राप्त गर्नको लागि जुनसुकै अवस्था सिर्जना भयो, जुनसुकै राजनीतिक पार्टीको टिकट काट्नुपर्ने अवस्था सिर्जना भयो, त्यसलाई बिर्सिदिनुहोस्। आज यहाँहरू यो राष्ट्रको सेवक हुनुहुन्छ र निर्धक्क भएर यो देश निर्माण गर्ने प्रक्रियामा अहम भूमिका खेल्नुहोस् र कुनै पनि राजनीतिक दलसँग यहाँ जवाबदेही हुनुपर्दैन। यदि तपाईँ जवाबदेही हुनुपर्छ भने यस देशका नागरिकसँग, यस देशका जनतासँग र यो राष्ट्रसँग तपाईँ जवाबदेही हुनुपर्छ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई साँच्चै राजनीति गर्नु छ भने आफूले गरिरहेको जिम्मेवारीबाट राजीनामा दिएर आउनुहोस्, त्यसपछि राजनीति गर्नुहोस्। यहाँहरूलाई स्वागत छ। नेपाली जनताले आज नयाँ दल खोजेको होइन, नयाँ नेता खोजेको होइन। यदि त्यो नेपाली जनताले खोजेको सिर्फ विकास हो, समृद्धि हो र सुशासन हो, यो स्थापित भएकै दलहरूले दिनुहोस्, हामी त्यसमा खुसी छौँ। यो त बाध्यता हो, आज यो समयले मागेको बाध्यता हो, नेपाली जनताले खोजेको बाध्यता हो, त्यसकारण हाम्रो उपस्थिति हुनु पर्यो। यहाँहरूको कहिले हामीले विरोध गरेका छैनौँ। परिवर्तनको लागि ठुल्ठुलो बलिदानी दिनुभयो, यहाँ त्यसप्रति हामीलाई कदर छ। तर यो पुस्ताले खोजे जस्तो परिवर्तन र समृद्धिको यात्रामा काहीँ न काहीँ कतै न कतै यहाँहरूको संरचना बाधक भयो। त्यसकारण बाध्य भएर नेपाली जनताले विकल्प खोजेका छन् र विकल्पको सशक्त उपस्थिति सदनमा भइसकेको छ। सम्माननीय सभामुख महोदय, मैले जोड्दै गरेका केही बुँदाहरू छन्। विशेष गरी सिद्धान्त र प्राथमिकतामा हामीले छलफल गर्दै गर्दा निर्यातलाई र गैर आवासीय नेपालीको पुँजी र सिपलाई राष्ट्र निर्माणमा उपयोग गरिनेछ, निर्यातलाई अनुदानसहित प्रवर्धन गरिनेछ भन्ने केही बुँदाहरू समेटेका थिए। मैले सुनेको थिएँ सिद्धान्त र प्राथमिकतामा आएका कार्यक्रमहरू नीति तथा कार्यक्रममा आइसक्दै गर्दा निकै परिवर्तन भइसक्छन् र बजेटमा आउँदै गर्दा निकै फरक परिसकेको हुन्छ भनेर मलाई कता कता त्यसै डर पनि लाग्न थालेको छ। तर यतिखेर मलाई केप्रति पनि विश्वास छ भने सरकारले जनताप्रति अब घात गरिराख्ने, झुटो बोलिराख्ने समय छैन। त्यसकारण उहाँहरूले यसलाई सच्याएर लानुहुन्छ भन्ने आशासहित निर्यातलाई बढावा नगरिकन निर्यात यतिखेर विशेष गरी 19 खर्बको आयात भइरहेको अवस्थामा जम्मा जम्मी 1 खर्बदेखि 1.5 खर्बसम्मको मात्र निर्यात भइरहेको अवस्थामा निर्यातलाई सुधार गर्नको लागि हामीले विशेष पहल गरेन भने, यसको व्यवस्थापनको लागि पहल गरेन भने हामीले साँच्चै व्यापार घाटालाई प्रतिस्थापन गर्न सक्दैनौँ। सुन्दैछौँ भारत भ्रमणको लागि प्रधानमन्त्रीको तीव्र तयारी हुँदैछ र 80% भन्दा बेसी व्यापार हाम्रो भारतसँग हुने हुँदाखेरि नेपालबाट भारततर्फ निर्यात हुने वस्तुहरूमा भारततर्फ छिमेकी राष्ट्र भारतबाट निकै नै अप्ठ्यारो अवस्था सिर्जना गर्ने हुँदाखेरि द्विपक्षीय व्यापारिक बैठकमा प्रधानमन्त्रीको तर्फबाट हाम्रो प्रधानमन्त्रीको तर्फबाट सशक्त आवाज उठोस् र नेपालबाट निर्यात हुने सबै वस्तुहरू सहज रूपमा भारतीय बजारमा निर्यात गर्नको लागि यहाँहरूको पहल कदमी भइदियोस् र यो सुरुवात यही अवस्था यही समयदेखि देख्न पाइयोस् भन्ने आशासहित मेरा अरू थुप्रै बुँदा रहँदै गर्दाखेरि पनि समय पर्याप्त हुन नसकेको हुँदा म यति नै कुरा राखेर यहाँबाट बिदा भएँ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
घरमै बसेर ऐनामा हेर्दै बोलेर पेन ड्राइभमा रेकर्ड गरेर सचिवालयमा बुझाए पनि हुने हो कि भन्ने जस्तो लाग्छ। 275 जना बीच हुने र सुन्ने र सुनाउने नीति तथा कार्यक्रमको छलफल केवल रेकर्डको लागि मात्र बोलिरहेको जस्तो लाग्छ। हलको उपस्थितिलाई हेर्दा सभामुख महोदय यस्तो नहुने वातावरण बनाउन कोसिस गरौँ। सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रममा विभिन्न माननीयज्यूहरूले आफ्ना अभिमत राख्ने क्रममा केही बुँदाहरू संशोधन गर्नुपर्ने औँलाउनु भयो भने केही माननीयज्यूहरूले पुरै पुनर्लेखन हुनुपर्छ, पारित गर्नै हुन्न भन्ने प्रस्ताव समेत प्रस्तुत गर्नुभयो। तर पुरै कामै नलाग्ने, खारेजै हुनुपर्छ भन्नु अतिशयोक्ति हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि नीति तथा कार्यक्रम हेर्दा कतिपय बुँदाहरूले आकाशको फल झारिदिन्छु भन्ने आश्वासन दिएको भान हुन्छ भने कतिपय तथ्यहीन वर्णन लाग्दछन्। साथै कति जनताको नजरलाई भ्रममा राख्ने प्रोपगान्डा। यति लाग्दा लाग्दै पनि एक जिम्मेवार जनप्रतिनिधिका रूपमा यस उल्लेखित नीति तथा कार्यक्रमका बुँदाहरूमा सुधार र सोही अनुरूप कार्ययोजना बनाई कार्यान्वयन गर्न सके केही जनहितकारी कार्य हुन सक्ने आशाका साथ आफ्ना भनाइहरू राख्दछु। बुँदा नम्बर 30 मा सार्वजनिक क्षेत्रबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइनेछ भनिएको छ। यसलाई परिणाममुखी बनाउने हो भने विश्वविद्यालयलाई राजनीतिबाट मुक्त बनाउनुपर्छ। विश्वविद्यालयबाट आउने अनुसन्धानहरू सचिवहरूका ड्रोयर्समा धुलो खाँदै नबसोस्। त्यसको प्रयोग गरेर evidence based policy making गरौँ। त्यस्तो अनुसन्धानलाई प्याटेन्ट गर्न सहयोग गरौँ र स्टार्टअप इन्डस्ट्रीसँग जोडेर उद्यमी उत्पादन गरौँ। विश्वभरका विश्वविद्यालयहरूसँग सहकार्य गरौँ। देशले फड्को मार्नेछ, एनओसी लेटरको दर कम हुन्छ। अनुसन्धान यथार्थपरक नहुँदा विद्यार्थीहरूको इफोर्ट खेर गइरहेको छ। बुँदा नम्बर 35लाई अध्ययन गर्दा हरेक वर्षका नीति तथा कार्यक्रममा लेखिने गरेका प्रत्येक पालिकामा एक एकवटा शीतगृह, कृषि भण्डारण र वितरण केन्द्र स्थापना गरिनेछ भन्ने बुँदा यसपटक पनि छुटेको छैन। तर कहाँ कति तयार भए त्यसको तथ्याङ्क यथार्थपरक छैन। निजी क्षेत्रको पहलमा केही भएका छन्, सरकारको इनिसिएसनमा खासै उपलब्धि भएको यथार्थपरक होस्, उपलब्धि भएको छैन, यथार्थपरक होस्। नीति तथा कार्यक्रमको बुँदा नम्बर 64 र 80लाई अध्ययन गरेँ। पेट्रोलियम पदार्थको परनिर्भरता, विद्युतीय सवारी साधनको उत्पादन र प्रयोगलाई प्रोत्साहित गरिने भनिएकोमा नेपालमा कस्ता प्रकारका विद्युतीय सवारीलाई कसरी प्रवर्धन गर्दा राज्य र उपभोक्ताको हित हुनेछ भन्ने सन्दर्भमा ध्यान दिनुपर्ने हुन्छ। यो विषयमा मैले हालसालै अध्ययन गरेको एक शोधपत्रलाई आधार मानेको छु। आवश्यक परे सो शोधपत्रको प्रतिलिपि म सम्मानित सदनलाई उपलब्ध गराउनेछु। उक्त अध्ययन अनुसार विगत आर्थिक वर्षमा नेपाल सरकारले गाडीबाट सङ्कलन गरेको राजस्वलाई आधार मानेर आगामी 5 वर्षको राजस्व सङ्कलनलाई अनुमान गर्ने हो भने सरकारले राजस्वको ठुलै हिस्सा गुमाउनु पर्ने छ, जसको कारण सरकारको मुख्य आम्दानीको स्रोतमा असर परी अर्थतन्त्र थप सङ्कटोन्मुख हुने देखिन्छ। किनभने सबै प्रकारका सवारी साधन आयात यही गतिमा हुने हो भने अन्य इन्धनको गाडीलाई विद्युतीय गाडीले प्रतिस्थापन गर्दै लैजाँदा आगामी आर्थिक वर्षमा सालाखाला 12,000 थान सवारी साधन आयात हुने अनुमान गर्दा झन्डै 7,500 विद्युतीय सवारी साधन आयात हुने देखिन्छ। अध्ययनबाट के थाहा भएको छ भने घरमा पहिले नै 2-3 वटा पेट्रोल डिजेलको गाडी भएको परिवारले एउटा इभी किनिदिउँ श्रीमतीका लागि, छोराछोरीका लागि वा श्रीमानका लागि, यो विलासिताको लागि देखिन्छ, जसको खरिदमा 21 अर्बभन्दा बढी विदेशी नै देखिन आउँछ, जुन अन्य इन्जिनको तुलनामा राजस्व सङ्कलनमा झन्डै 15 अर्बले कमी हुन्छ। विद्युतीय सवारी साधनको ब्याट्री 8 वर्षपछि परिवर्तन गर्नुपर्ने देखिन्छ। उदाहरणको लागि आर्थिक वर्ष 2075-76मा आयात भएका 2200 सवारी साधनको ब्याट्री आर्थिक वर्ष 2082-83मा फेर्नु पर्दा 3 अर्ब रुपियाँभन्दा बढी विदेशी नै निश्चित छ। सभामुख महोदय, यसरी हेर्दा आगामी 10 आर्थिक वर्षको विद्युतीय सवारी साधनको ब्याट्री परिवर्तन गर्न मात्रै आयातको अनुपातमा रु 95 अर्ब 76 करोड विदेशमा भुक्तानी गर्नुपर्नेछ। सरकारको हालको नीति तथा कार्यक्रमलाई हेर्दा गहन अध्ययन भएको पाइँदैन। सरकारले गर्नुपर्ने ठुला सार्वजनिक सवारी साधन, बस, मालवाहक ट्रकहरू आयात गर्ने, ब्याट्री उत्पादनबारे अध्ययन गर्ने। यसो गर्दा पेट्रोल डिजेलको आयात घट्ने मात्र होइन, नागरिकले सर्वसुलभ भाडा तिरेर यात्रा गर्न सक्नेछन्। सामानको ढुवानी गर्न समेत सर्वसुलभ तरिकाबाट पाउने थिए। साथै आफ्नो देशमा उत्पादन भएको विद्युत खपत भई राष्ट्र आत्मनिर्भरतामा टेवा पुग्ने थियो। अर्को एक डाटालाई हेर्दा 75,000 थान साना गाडीले खपत गर्ने विद्युत केवल 195 गिगावाट our छ भने त्यति नै ठुला सवारी साधनले 6,500 गिगावाट our खपत हुने देखिन्छ। यस्ता विषयमा गहन अध्ययन गरेर जनताका लागि काम गर्नुपर्नेमा सबै सरकारी कार्यालयमा विद्युतीय गाडी खरिद गर्ने नीति तथा कार्यक्रम आइरहँदा कतै सरकार अझै पनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने सोचिरहेको त छैन भन्ने भान हुन्छ। यसको अर्थ मैले इलेक्ट्रिक भेहिकल, मैले इभीको कुनै विरोध गरिरहेको छैन। इभीको विषय 100% सही हुँदाहुँदै पनि यसलाई विज्ञहरूको अध्ययनलाई सरकारले गहन छलफल गरेर प्राथमिकताका आधारमा यसको आयात र यसको उत्पादनमा ध्यान दिनुपर्छ। सभामुख महोदय, बुँदा नम्बर 86 मा उल्लेख भए बमोजिम भूमिगत र सतह स्रोतहरूको संरक्षण भन्ने कथन राम्रो लाग्यो। उपत्यकाभित्र कति पानीको स्रोत सतहमा छ र भूमिगत स्रोतमा वार्षिक कति पुनर्भरण हुन्छ र कति झिक्न मिल्छ त्यसको अध्ययनसहित प्रतिवेदन बनाई दिएको लाइसेन्स बढी भएको हो या थप दिन मिल्ने हो यकिन हुने गरी नीति तथा कार्यक्रममा समेटिनु पर्दछ। तर उपत्यकाभित्र कति पानीको स्रोत छ र भूमिगत स्रोतमा वार्षिक कति पुनर्भरण हुन्छ र कति लिन मिल्छ त्यसको कुनै पनि तथ्याङ्क उपलब्ध छैन। काठमाडौँ उपत्यका खानेपानी बोर्डले आफूसहित 635 बोरिङ मार्फत दैनिक करोडौँ लिटर पानी उपयोग गर्दा भविष्यमा उपत्यकाको जमिनको अवस्था र बस्तीमा हुन सक्ने सम्भावित क्षति के हुन सक्छ त्यो पनि यो नीति तथा कार्यक्रममा स्पष्ट हुने गरी समेटिनु पर्ने थियो। बुँदा नम्बर 88 को अध्ययनबाट केही स्पष्टता हुन आउँछ। के स्पष्टता हुन आवश्यक छ भने तिनै तहका सरकार प्रमुखहरूको नेतृत्वमा सफा नेपाल स्वास्थ्य नेपाली भन्ने नाराका साथ सरसफाई स्वच्छता कार्यक्रमलाई राष्ट्रिय महाअभियानको रूपमा आउनुपर्ने थियो। सम्माननीय सभामुख महोदय, ऊर्जातर्फको 92 नम्बरको बुँदालाई हेर्दा बुढीगण्डकी जलविद्युत आयोजना लेख्नका लागि लेखिए जस्तो नहोस्। विगत लामो समयदेखि बहसमा मात्र सीमित विभिन्न सरकार र सरकार प्रमुख र केही व्यक्तिहरूलाई भ्रष्टाचार गर्ने माध्यम मात्र बनि नरहोस्। छिटोभन्दा छिटो यस्तो राष्ट्रकै गौरवको योजनालाई कार्यान्वयनतर्फ ध्यान दिएर यसै आर्थिक वर्षबाट काम सुरु गर्ने गरी कार्यक्रम र बजेट आओस्, सधैँ कसैका लागि मागी खाने भाँडो नबनियोस्।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
म सरकारलाई के पनि अनुरोध गर्दछु भने अन्तिममा यो सरकारले पहिलो वर्षको नीति तथा कार्यक्रम र बजेट आउँदै गर्दा यथार्थपरक आओस्। हामी अर्को वर्ष पनि यही सबै सदस्यज्यूहरू यहीँ हुनेछौँ। रासोपाले निर्मम समीक्षा गर्नेछ। सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
यो पागलपनको डेफिनेसन बाहेक अरू केही हुँदै होइन। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि जसरी कर्मकाण्डी भयो भनेर प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट हिजो भन्नुभयो,
ल के हो मान्य सदस्य भन्नुहोस्।
संसदीय व्यवस्थामा हामी संसदीय मर्यादा अनुसार चल्नुपर्छ। सभामुख महोदय, सबै शब्द चयन संसदीय व्यवस्थालाई हेरेर गरौँ। पागल र पागलपन भन्ने संसदीय शब्द होइन, यसलाई रेकर्डबाट हटाइयोस्।
धन्यवाद। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले राख्नुभएको कुराको ध्यान आकर्षण भएको छ। उहाँले उपमा दिँदाखेरि उपमा दिनुभएको छ, कसैलाई पागल भनेर भन्नुभएको छैन। त्यस कारणले यस्ता कुराहरूमा समेत ध्यान दिँदै अगाडि बढ्नको लागि म ध्यान आकर्षण गराउँदै वक्ता मान्य सदस्यहरूलाई आफ्नो कुराहरू अगाडि लानको लागि अनुरोध गर्दछु।
धन्यवाद। त्यसकारण हिजो पनि यही रोस्ट्रमबाट प्रधानमन्त्रीज्यूले भन्नुभयो हामीले बजेट ल्याउँदाखेरि कर्मकाण्डी नै गरेको हौँ, उहाँले इमान्दारका साथ भन्नुभयो। यो नियमावली ल्याउँदाखेरि पनि 3 दिनको अन्तरालमा ल्याइयो भनेपछि अनि यसमा मुख्य परिवर्तन भनेको नियमावलीको 75बाट 80 गर्ने र 25 दिनको उपनियम परिवर्तन गर्ने। यदि त्यति मात्रै गरेर हामीले फरक नेपालको परिकल्पना कसरी गर्छौँ, त्यसका लागि मैले संशोधनहरू राखेका छु। एउटा त कार्यतालिका बनाएर काम गर्नु पर्यो हरेक समितिमा। त्यो किन भनेको भन्दाखेरि यदि नियुक्तिहरूमा उजुरी लिने हो भने उजुरीको लागि रिसर्च गर्नको लागि पर्याप्त समय दिनु पर्यो।
उजुरीको छानबिन हुनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबै पठाउनु पर्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्पष्ट रूपमा भन्नु पर्यो यो उजुरी अगाडि लाने, यो उजुरी अगाडि नलाने भनेर। त्यसकारण पनि समय चाहियो। यो कर्मकाण्डी हिसाबबाट हामी अगाडि बढ्नु पर्यो। दोस्रो, यसमा यो समितिमा बस्ने सबै मान्यज्यूहरूले एउटा शपथ पनि लिनुपर्छ जस्तो लाग्छ। मभन्दा अघिका वक्ताज्यूहरूले पनि भन्नुभयो यो भागबन्डाको हो, भागबन्डामा चल्छ, यो लाइन बिट्विन एक्जिक्युसन र लेजिस्लेटिभ अलिकति ब्लर हुन थालेको हो कि पनि धेरैजनाबाट सुनियो यसमा संशोधनहरू पब्लिकली आह्वान गर्दाखेरि। त्यसकारण मैले के चाहिने संशोधन राखेको छु भन्दाखेरि त्यो समितिमा बस्ने सबै मान्यज्यूहरूले विवेकको मत प्रयोग गर्न पाउनु पर्यो, व्हिपमा होइन, पार्टीको लेनदेनमा होइन। सो विवेकले त्यो आफू सामु अगाडि आउने त्यो नियुक्तिको लागि अगाडि आउने व्यक्तिको मेरिट, उहाँको विद्वानतालाई हेरेर यस ओर नो भन्न सक्नु पर्यो, विवेकको मत दान दिन सक्नु पर्यो भनेर अर्को संशोधन राखेको छु। त्यसपछि त्यो नियुक्ति हुँदै आउने जसले अब अख्तियार प्रमुखको नियुक्तिको लागि होला, सर्वोच्चको न्यायाधीशको लागि, उहाँहरूले पनि एउटा शपथ लिनु पर्यो, डेक्लेरेसन गर्नु पर्यो। यो पदको लागि मैले कसैसँग लबी गरेको छैन, मैले कसैलाई दबाबमा राखेको छैन, मैले कसलाई प्रलोभनमा दिएको छैन। यदि हामीले यो दुईटा कुरा सही तरिकाले इम्प्लिमेन्ट गर्न सक्यौँ भने हाम्रो जति पनि अहिले प्रब्लम भइरहेछ भ्रष्टाचारमा, भ्रष्टाचारको लागि ऐनले मात्र हुँदैन सामान्य सभामुख महोदय, भ्रष्टाचारको लागि एकदम दृढ, भ्रष्टाचार हटाउनको लागि, न्यूनीकरण निवारण गर्नको लागि एकदम दृढ इच्छा शक्ति चाहिन्छ, भित्रैदेखि चाहिन्छ। र त्यो दुईटाको मेनिफेस्टेसन भनेको यो डेक्लेरेसन हो र यो शपथ हो। त्यसपछि अर्को वैदेशिक रणनीति संस्थागत हुनु पर्यो भनेर त मैले आफ्नो शून्य समयमा पनि मन्तव्य राखेकै थिएँ। कुनै पनि औपचारिक भ्रमण, चाहे त्यो प्रधानमन्त्रीज्यूको होस्, चाहे त्यो कुनै मन्त्रीज्यूको होस्, त्यो जानु अगावै कि त सदनमा जानकारी दिनु पर्यो कि होइन भने यो संयुक्त समितिमा चाहिँ नि जानकारी दिनु पर्यो। एउटा तरिका त हुनु पर्यो नि। एउटा अब नयाँ सिराले म नेपाललाई बनाउँछु भन्नको लागि हाम्रो परराष्ट्र नीति संस्थागत गर्नको लागि यो एउटा सुनौलो मौका छ। भ्रष्टाचार विरुद्ध लड्नको लागि यो हामीसँग एउटा सुवर्ण अवसर छ र हामीले एउटा नयाँ नेपालमा होप छ, आशा छ, युवावर्गहरू नेपालमा बसेर केही गरौँ भन्नको लागि चाहिँ नि अब चाहिँ नि एकदम दृढ इच्छा शक्ति दिएर देखाएर यो समितिहरूमा बस्ने मान्यज्यूहरूलाई चाहिँ नि विवेकको मत प्रयोग गर्नु दिनुपर्छ जस्तो लाग्छ। त्यही आधारमा मैले मेरो संशोधनहरू राखेको छु। धन्यवाद।
र एउटा प्रश्न धेरै मान्य सदस्यहरूले राख्नुभयो, त्यसको बारेमा म प्रश्न गर्न चाहन्छु। मैले बडो सरल ढङ्गले र इमान्दारिताका साथ हाम्रो ऐन कानुनको व्यवस्था र प्रणाली चाहिँ राष्ट्रपतिद्वारा सरकारको नीति कार्यक्रम परिसकेपछि छलफल त हुन्छ, तर कमा र फुलस्टप पनि चेन्ज नहुने परम्परा छ। अहिले पनि त्यस्तो हुने स्थिति छैन भनेर मैले बडो इमान्दार भएर भन्दाखेरि त्यसो भए किन छलफल गराएको त भनेर नेगेटिभ ढङ्गले मान्य सदस्यहरूले राख्नुभयो। मैले यहाँहरूको अगाडि यो पनि भनेको थिएँ कि म त यस्तो हुनु हुँदैन भन्ने पक्षको हो, तर अहिले नै मैले त्यसो गर्न सक्ने अवस्था छैन। त्यसको निम्ति राजनीतिक तहमा पनि र हाम्रो ऐन कानुनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ। अर्को सालसम्म तपाईँ हामी सबै मिल्यौँ भने यो नीति कार्यक्रम परिमार्जन हुन सक्छ पो भने हो मैले। तपाईँ त उल्टो मैले सरल र इमान्दार भएर यथार्थ भनेको कुरालाई प्रधानमन्त्रीले नै यसो भनेपछि त किन बोल्ने भन्नुभयो, त्यो त्यस्तो होइन। दोस्रो कुरा मैले के भनेको थिएँ भने यहाँ भएको छलफलबाट केही पनि हुँदैन भन्ने होइन, बजेट मार्फत कतिपय कुरा सम्बोधन गर्न सकिन्छ पनि भनेको थिएँ। यहाँ तपाईँहरूले उठाउनु भएका विषय, मान्य सदस्यहरूले गम्भीरतापूर्वक उठाउनु भएको विषयलाई बजेट वक्तव्यमा सम्बोधन गर्न पनि सकिन्छ। त्यसकारण यो छलफलको कामै छैन भन्न पनि हुँदैन, त्यो कुरा पनि मैले भनेको थिएँ। त्यसकारण यसलाई जे सत्य हो त्यही रूपमा चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु। र अब सबै प्रश्नको एउटा एउटा उत्तर भन्दा पनि मूल मूल विषयको बारेमा म जान चाहन्छु। अब पहिला प्रेम सुवाल, मान्य प्रेम सुवालले राख्नु भएको छ सार्क बैठकबारे, यो बारेमा छलफल चलिराखेको छ। अनि भुटानी शरणार्थीको बारेमा र 32 सिटको बारेमा पनि उहाँले कुरा राख्नुभएको छ, मेरो गम्भीर ध्यानाकर्षण भएको छ। खोप विश्वविद्यालयको बारेमा मैले सकारात्मक जवाफ यस सम्मानित सदनमा अस्ति पनि दिइसकेको छु, मेरो सकारात्मक नै पहल हुने विश्वास दिलाउन चाहन्छु। अर्को मान्य सदस्य रघुजी पन्तले राख्नुभयो, अहिले भारत भ्रमणको बेलामा सिमानाको विषय, कालापानी लगायतका विषय उठ्छन् कि उठ्दैनन्, इपिजीको विषय उठ्छ कि उठ्दैन भनेर राख्नुभएको छ। यो विषयमा मेरो गम्भीर रूपले ध्यान छ, यी विषय उपयुक्त तरिकाले छलफलमा जान्छन्। अर्को चाहिँ यो पञ्चेश्वरको बारेमा के हुन्छ भनेर पनि उठाउनु भएको छ। पञ्चेश्वरको बारेमा छलफल चलिरहेको छ। सम्भवतः धेरै वर्षपछि पञ्चेश्वर परियोजना अगाडि बढाउने बारे एउटा नयाँ समझदारी हुन्छ भन्ने मेरो विश्वास छ र निकै सकारात्मक ढङ्गले छलफल चलिराखेको छ। यो अर्को चाहिँ मान्य सदस्य योगेश भट्टराईजीले राख्नुभयो, यो धर्मान्तरणबारे के भएको छ भनेर सोध्नु भएको छ। नेपाल सरकारको तर्फबाट गम्भीर ध्यानाकर्षण सहित अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारलाई नोट पठाइसकिएको छ, यो के हो भनेर। हवाई मार्ग एयर रुट लिने बारेमा गम्भीर रूपले मेरो भारत भ्रमणका सन्दर्भमा छलफल चलेको छ र यो पटक नेपालले एउटा अर्को नयाँ एयर रुट पाउने प्रबल सम्भावना छ। म अहिले यति मात्रै भन्न चाहन्छु, यो विषय गम्भीर रूपले नै एजेन्डामा राखेर छलफल गरिराखिएको छ। अर्को भूमि सम्बन्धी समस्या 2 वर्षभित्र समाधान गर्ने सरकारको प्रतिबद्धता मैले व्यक्त गरेको छु, किनकि यसको तयारी भूमि आयोग मार्फत, भूमि व्यवस्थापन मन्त्रालय मार्फत भइ पनि राखेको छ र हामी सबैले सामूहिक रूपले प्रयास गर्दा त्यसो गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। भ्रष्टाचार नियन्त्रणको बारेमा मैले त्यो कुरा पनि प्रष्टसँग भनेको थिएँ, ऐन पनि आवश्यक छ, ऐन संशोधन पनि, नयाँ ऐन बनाउने आवश्यकता पनि छ भ्रष्टाचारलाई अझ प्रभावकारी रूपले नियन्त्रण गर्नको लागि। त्यो विषयमा पनि सरकार अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। कृषिमा भइरहेको नीतिगत भ्रष्टाचारको बारेमा पनि कतिपय मान्य सदस्यले, खास गरी मान्य विराज भक्त श्रेष्ठले यहाँ उठाउनु भएको छ, मेरो गम्भीर ध्यानाकर्षण भएको छ र यो विषयमा हामीले नीतिगत रूपमा नै निर्णय गर्नुपर्ने आवश्यकता पनि छ। अर्को धेरै मान्य सदस्यहरूले चुरे दोहनबारे उठाउनु भयो। मैले समष्टिमा के भन्न चाहन्छु भने चुरे दोहन या तराईको मरुभूमिकरणको समस्याबारे हामी सबै नै धेरै गम्भीर र संवेदनशील रहँदै पनि आएका छौँ। तर साथसाथै चुरे संरक्षण अभियान अन्तर्गत नै एउटा अध्ययन त्रिभुवन विश्वविद्यालयको जियोलोजिकल डिपार्टमेन्ट र अर्को एउटा डिपार्टमेन्टको संयुक्त रूपले अध्ययन गरिएको प्रतिवेदन छ। त्यो चुरे संरक्षण मार्फत नै त्यो अध्ययन गराइएको रहेछ र त्यो अध्ययनबाट दुईटा ठुला भोल्युमहरू त्यहाँको तथ्य तथ्याङ्क सहित तयार भएको छ र त्यसको निष्कर्ष के छ भने चुरे संरक्षण र तराईको मरुभूमिकरण रोक्नको लागि गिटी बालुवाको सही उपयोग र व्यवस्थापन जरुरी छ र यत्तिकै छोड्दाखेरि त्यसले झन मरुभूमिकरणलाई तीव्र पारेको छ र करिब 1 खरबको चाहिँ गिटी बालुवा स्वतः नै बगेर भारत जान्छ र भारत सरकारले त्यो गिटी बालुवा उपयोग गरिराखेको निष्कर्ष छ तथ्याङ्क सहित। र झन्डै वर्षको 50,000 हेक्टर जमिन त्यो नदी उकास भएर, किन गिटी बालुवाले गर्दा त्यो नदीको सतह, खोलाहरूको सतह बढ्दै जान्छ, त्यसले चाहिँ जमिन नष्ट हुँदै जान्छ भन्ने निष्कर्ष जियोलोजिकल डिपार्टमेन्टको एउटा अध्ययनले देखाएको छ। र हामी अहिले सरकारले अहिले यो अध्ययनको प्रतिवेदन लागू गर्दै त छैन, तर यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र तराईको मरुभूमिकरण रोक्नलाई कुनै भावावेशमा आवेगमा आएर होइन, वैज्ञानिक ढङ्गले तथ्य तथ्याङ्कको आधारमा वास्तविक चुरे संरक्षण कसरी गर्न सकिन्छ, तराईको मरुभूमिकरण कसरी रोकिन्छ भन्ने चिन्ताको साथ मात्रै सरकारले यो विषयलाई उठाएको हो, म स्पष्ट गर्न चाहन्छु। अर्को केही मान्य सदस्यहरूले यो विदेशमा जाने नेपालीहरूलाई रोक्नको लागि स्वदेशमा नै छोटो समयको तालिम दिएर स्वदेशमा नै राख्ने बारे सरकारको के छ नीति योजना भनेर राख्नु भएको छ। मैले अघि पनि भनेको थिएँ, हामीले यो रोजगार सृष्टि गर्ने र उत्पादन वृद्धि गर्ने विशेष कार्यक्रम भनेको 753 पालिकामा छोटो तालिमद्वारा युवाहरूलाई उत्पादन कार्यमा परिचालन गर्ने कुरा नै हो। र केही मान्य सदस्यहरूले राखे जस्तै हामीले विगतमा प्रधानमन्त्री कृषि आधुनिकीकरण अथवा अरू विभिन्न नाममा जुन अनुदान रकम पठाउने गरेका छौँ त्यसको सदुपयोग भएन भनेर नै यो पटक हामीले त्यस खालका कार्यक्रमहरूलाई गाभेर एउटा एकीकृत कार्यक्रम अन्तर्गत सिधै स्थानीय तहमा सिधै गाउँपालिकामा रकम जाने र अनि त्यस खालका तालिम र उत्पादन कार्यहरू अगाडि बढाउने योजना र कार्यक्रम सोचेका छौँ। र यो कुरा मलाई लाग्छ बजेट वक्तव्यमा अझ स्पष्टसँग आउने नै छ। सार्वजनिक सम्पत्ति संरक्षणको बारेमा पनि एकजना मान्य सदस्यले उठाउनु भयो, खास गरी रेडियो नेपालको जग्गा बिक्री हुँदैछ तलब खुवाउनको लागि भनेर। रेडियो नेपालको खुमलटारमा रहेको जग्गा नेपाल दूरसञ्चार प्राधिकरणको भवन निर्माण गर्नको लागि दूरसञ्चार प्राधिकरणलाई दिने निर्णय भएको हो। यो निर्णय अघिल्लो सरकारकै पालामा भएको र अदालतमा विषय पुगेर पनि टुङ्गो लागिसकेकोले अहिले यो सरकारले त्यही निर्णय कार्यान्वयन गर्न खोजेको मात्रै हो, त्यसमा कुनै भ्रम नरहोस्। त्यस्तै अर्को कमरेडले भन्नुभएको छ यो रुग्ण उद्योग र बन्द उद्योगहरू सञ्चालन गर्ने सन्दर्भमा के भयो, रुग्ण उद्योगको सन्दर्भमा केही मान्य सदस्यले राख्नु भएको छ। हामीले केही उद्योगहरूको नाम उल्लेख भएको अरूको उल्लेख नभएको सन्दर्भमा खास गरी सुनसरीका सन्दर्भमा केही कुरा राख्नु भएको छ मान्य भगवती चौधरीजीले। यी सबै बन्द उद्योगको बारेमा पनि सरकारको गम्भीर ध्यान छ र यिनलाई सञ्चालन गर्ने वातावरण बनाउनेतिर नै सरकारको पहल रहने विश्वास म दिलाउन चाहन्छु। त्यस्तै मान्य मेटमणि चौधरीले भालुबाङ लगायतका जनतासँग लाल पूर्जा छैन वर्षौँदेखि बसेको ठाउँमा भन्ने कुरा राख्नु भएको छ। यो कुरा मैले 2 वर्षभित्र भूमि सम्बन्धी समस्या समाधान गर्ने रणनीतिभित्रै पारिएको कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस्तै मान्य गोकर्ण विष्टले नीति कार्यक्रम र बजेटको बिचमा 2 महिनाको ग्याप हुने गर्ने सुझाव आएको छ भन्ने कुरा राख्नु भएको छ। यो विषय मैले अघि पनि बडो प्रष्टसँग भनि नै सकेको छु। नीति कार्यक्रम र बजेटको विषयमा हामीले नयाँ ढङ्गबाट सोच्न जरुरी छ। ती सुझावहरू जो अध्ययनमा आधारित छन् तिनलाई गम्भीर रूपले ध्यान दिन जरुरी छ। सरकारले यसलाई पहल गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। युवाहरूलाई देशभित्रकै कुरा मान्य सुनिता बरालले राख्नु भएको छ, यो विषयमा मैले राखि नै सकेको छु। त्यसै गरी भूमि आयोगमा केही समय अगाडि मात्रै भएको हाम्रो छलफलमा यो भूमि आयोगलाई भूमि दर्ता गर्ने क्रममा शुल्क बढी भएको हुनाले पनि समस्या परेको छ। शुल्क घटाउने बारे सरकारले पहल लिँदैछ। त्यस्तै गरी औद्योगिक क्षेत्रको बारेमा र मलको बारेमा, रासायनिक मलको बारेमा यो पटक समस्या हुन नदिने किसिमले सरकारले तयारी गरिरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य चित्रबहादुर केसीले यो भुटानी शरणार्थीको विषयमा ठुलाहरूमाथि कारबाही अगाडि बढेन, कमजोरहरूमाथि मात्रै भन्नुभएको छ। यो सत्य होइन। जो दोषी देखिएका छन् त्यहाँ ठुलो सानो नभनिकन नै अनुसन्धान प्रहरीले गरेको छ, कारबाही प्रक्रिया पनि त्यसरी नै अगाडि बढेको छ। त्यसकारण यो प्रश्न खालि भ्रममा आधारित छ भन्ने मलाई लाग्छ, त्यस्तो गरिएको छैन। सरकार स्पष्टसँग दोषी नछोड्ने, निर्दोषलाई कुनै हालतमा नपर्ने गरिकन नै अगाडि बढेको मैले जानकारी गराइ नै सकेको छु। मिटर ब्याजी सम्बन्धी सम्भवतः यो सरकारले पहल लिएको, बडो दृढताको साथ पहल लिएको एउटा विषय मिटर ब्याज पीडितहरूको संरक्षण र मिटर ब्याजको समस्या समाधान गर्ने कुरालाई नै हो। हामीले ऐन बनाएर पनि, विशेष एउटा एक्सन टिम बनाएर पनि यो समस्याको समाधान गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। यसमा म स्पष्ट होस् भन्ने चाहन्छु। वेस्ट सेतीको बारेमा केही मान्य सदस्यले राख्नुभएको छ, खास गरी मान्य दामोदर भण्डारीले वेस्ट सेती परियोजना अगाडि बढाउने र त्यसको डिपिआर तयार हुँदै गरेको म जानकारी गराउन चाहन्छु। भारत भ्रमणको बारेमा ट्रेड ट्रान्जिट के हुन्छ भनेर सोध्नु भएको छ। मलाई विश्वास छ यो पटक ट्रेड ट्रान्जिटबारे सहमति हुन्छ यसको एक्सटेन्सनको बारेमा, र त्यो चाहिँ 2019 देखि रोकिएको काम यो पटक अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। मान्य लाली चौधरीले राख्नुभएको सिकल सेल एनिमियाको बारेमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। मलाई विश्वास छ बजेट वक्तव्यका सन्दर्भमा यसको सम्बोधन हुनेछ। कमरेड योगेन्द्र मण्डलले राख्नुभएको छ सबै रुग्ण उद्योग सञ्चालनबारे, खास गरी विराटनगरको सन्दर्भमा उहाँले उठाउनु भएको छ। त्यसलाई पनि सरकारले गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तै अर्को मान्य सदस्यले सोभिता गौतमले आन्तरिक उत्पादन वृद्धि गर्ने र स्थानीय बजारको व्यवस्था गर्ने कुरा गर्नुभएको छ। मैले स्थानीय पालिकामा त्यस खालको उत्पादन कार्य र बजार व्यवस्थापनको कार्य गर्ने बारेमा सरकार गम्भीर रूपले लागिरहेको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै अन्य मान्य सदस्यहरूले यो पटकको भारत भ्रमणमा अन्य विषय विगतदेखि उठेका 1950 लगायतका विषय उठ्छन् कि उठ्दैनन् भनेर पनि राख्नु भएको छ। यी विषयहरूमा र अन्य विषयहरूमा पनि हामीले संवादको माध्यमबाट समस्याको समाधान गर्ने ढङ्गले विषय उठ्ने जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यहरूले चीन र नेपालको बीचमा पहिला सहमति भइसकेको माडी जलाशय युक्त आयोजना के भयो, त्यो चिनिया राष्ट्रपति आएको बेलामा भएको विषय अहिले किन हटाइयो, अफिस पनि हटाइयो भनेर राख्नु भएको छ। यो कुरा नेपालको HIDCL र पावर चाइनाले लाइसेन्स लिएर अध्ययन सुरु गरेको साँचो कुरा हो र त्यो लाइसेन्स रिन्यू नगराएकोले, लाइसेन्स समयमा त्यसको रिन्यू नभएको हुनाले 6-7 महिना अगाडि नै त्यो रद्द भएको रहेछ। तर भाइबिलिटी ग्याप फन्डिङ सरकारले व्यवस्था गरेर आउन सकिने पत्र पावर चाइनाले भर्खरै दिएको छ र यसबारे नयाँ सिराबाट हामी अगाडि बढ्दैछौँ, यो जानकारी म गराउन चाहन्छु। त्यसै गरी अर्को मान्य सदस्यहरूले यो नागरिकताको विषय के हुन्छ भनेर राख्नु भएको छ। मैले अघिल्लो पटक पनि यो सम्मानित सदनमा नागरिकताको विषयमा भइरहेको छलफलबारे जानकारी गराएको थिएँ। यो कुरा साँचो हो कि अहिले हामीले यो नागरिकताको विषय अघिल्लो सदनमा दुई पटक दुवै सदनबाट पारित भएर राष्ट्रपतिकोमा पुगेको र राष्ट्रपतिको कार्यालयमा होल्डमा बसेको त्यो खारेज पनि गर्ने प्रावधान पनि थिएन र फिर्ता गर्न सक्ने प्रावधान पनि संविधानमा थिएन एकपटक बाहेक। त्यसकारण त्यो होल्डमा रहेको स्थिति भएको हुनाले त्यसको खोजी कसले गर्ने भन्दा हामीले के सोच्यौँ भने जहाँबाट उत्पत्ति भएको हो त्यसैले खोजी गर्नु नै सबभन्दा बढी वस्तुवादी र वैज्ञानिक हुन्छ भन्ने निष्कर्षसहित उत्पत्ति क्याबिनेटबाट भएको त्यो नागरिकता विधेयकलाई क्याबिनेटले यथार्थ विगतको विवरणसहित राष्ट्रपति समक्ष त्यसलाई प्रमाणीकरणको निम्ति अनुरोध गर्ने निर्णय गरिएको छ र त्यो पत्र राष्ट्रपतिकोमा पुगेको छ र मलाई विश्वास छ राष्ट्रपतिले यसको प्रमाणीकरण गरेर नागरिकता सम्बन्धी विगतमा जे हामीले दुवै सदनबाट पारित गरेर पठाएका थियौँ त्यो समस्याको यो पटक समाधान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अर्को मान्य सदस्य, अब सबै दोहोरिएका प्रश्नको मैले उत्तर दिनतिर लागिनँ, धेरै प्रश्नहरू दोहोरिएका छन्, तराईको मरुभूमिकरणदेखि गिटी बालुवादेखि लिएर अन्य विषयहरू।
रुबी भ्यालीको विषयमा अर्को मान्य सदस्यले उठाउनु भएको छ। पर्यटकीय हिसाबले पनि यसको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरामा सरकारको ध्यान छ। यसलाई आवश्यक नीतिगत निर्णय गरेर अगाडि जाने सरकारको धारणा रहेको जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यहरूले राख्नु भएको छ शून्य समयका प्रश्नहरूको जवाफ भनेर। मैले अस्ति यही सम्मानित सदनमा प्रश्न उत्तर दिने क्रममा शून्य समयमा उठेका धेरै प्रश्नहरूको जवाफ दिएको छु र फेरि प्रश्न उत्तर हरेक महिना दिने नीतिगत निर्णय भइसकेको हुनाले बाँकी प्रश्नहरूको जवाफ पनि क्रमशः दिइने जानकारी गराउन चाहन्छु। अर्को चाहिँ मान्य सदस्यहरूले राख्नु भएको छ, दुईजना मान्य सदस्यहरूले पेट्रोल खानी खास गरी दैलेखको सन्दर्भमा यहाँ हामीले जेनरल सामान्य भाषामा खानी र खनिजहरूको उत्खनन र त्यसको प्रशोधनसँग सम्बन्धित विषय चाहिँ नीति कार्यक्रममा प्रस्तुत भएको छ। त्यसभित्र पेट्रोल खानीको कुरा पनि पर्ने म जानकारी गराउन चाहन्छु। त्यस्तै खेलाडीको संरक्षणबारे सरकारको ध्यान छ, नीति कार्यक्रममा प्रष्ट रूपमा उल्लेख पनि गरिएको छ। अर्को मान्य सदस्यले छोटी भन्सारको बारेमा कञ्चनपुरको बेलौरीको कुरा गर्नुभएको छ। मैले पहिला पनि सार्वजनिक रूपमा बोलेको छु र यसलाई अगाडि बढाउने बारेमा सरकारको ध्यान छ। अन्य जुट खेतीबारे र चाहिँ मान्य रेखा यादवले उठाउनु भएको छ, यसलाई विकास गर्ने बारेमा पनि हामीले नयाँ सिराबाट सोच्नुपर्ने अवस्था छ। अर्को मान्य सदस्य चाहिँ ले उठाउनु भएको छ दार्चुला टिङ्कर सडकबारे। म प्रष्टसँग भन्न चाहन्छु, दार्चुला टिङ्कर सडक निर्माणको आवश्यकता र महत्त्वबारे दार्चुलाबाट नै एउटा ठुलो डेलिगेसन जनप्रतिनिधिहरूको सिंहदरबारमा आएर मलाई यो सडकको के महत्त्व हो भन्ने कुरा राख्नु भएको छ र आज मान्य दिलेन्द्र बडुले पनि त्यही विषय उठाउनु भएको छ। यो सडक निर्माणलाई प्राथमिकतामा राख्ने सरकारको नीति रहेको म जानकारी गराउन चाहन्छु। अर्को मान्यले भन्नुभएको छ बिचौलियाको स्थिति शिक्षा स्वास्थ्य सबैतिर छ भन्ने कुरा, यो कुरा त हामी सबैले एउटा नयाँ सङ्कल्प गरेर बिचौलियाहरूको चलखेल रोक्नेतिर जानुपर्दछ। अहिले हामीले जे काम सुरु गरेका छौँ त्यो बिचौलिया रोक्ने कामकै सुरुवात हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सोसियल मिडियाबारे अर्को मान्य सदस्यले राख्नु भएको छ, त्यो बारेमा मैले प्रष्टसँग यसको नियमनको निम्ति हामीले सोच्नुपर्छ भनेर राखेको छु। त्यस्तै यौन अल्पसङ्ख्यकको बारेमा मैले राखेको कुरै उठेन भने मलाई लाग्छ नीति कार्यक्रममा यो विषयमा प्रष्टसँग उल्लेख गरिएको छ र मैले अघि स्पष्टीकरण दिँदा पनि यो विषय राखेको जानकारी गराउन चाहन्छु। मल कारखाना स्थापना गर्ने बारेमा, नेपालमा मल कारखाना स्थापना गर्ने बारेमा पहिला जर्मनको एउटा कम्पनीसँग इन्भेस्टमेन्ट बोर्डले एउटा निवेदन लिएर प्रक्रिया अगाडि बढाउने काम भएको रहेछ, तर त्यो ठोस रूपमा निष्कर्षतिर पुग्न सकेको छैन। यो पटकको भारत भ्रमणको बेलामा चाहिँ हामीले नेपालमा मल कारखाना स्थापना गर्ने बारेमा ठोस रूपमा कुरा गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। अर्को हो मान्य सदस्यले निजगढ विमानस्थलको बारेमा भनेर राख्नु भएको छ। निजगढ विमानस्थल स्थापना गर्ने बारेमा नीति कार्यक्रममा बडो प्रष्टसँग बोलिएको छ र त्यसको निम्ति आवश्यक पर्ने स्रोत व्यवस्थापन लगायतका अरू प्राविधिक कामको तयारीमा सरकार गम्भीर रूपले जुटिसकेको जानकारी गराउन चाहन्छु। अब विद्यालयहरू सबैलाई समान रूपले गर्नु पर्यो भनेर कतिपय मान्य सदस्यहरूले राख्नु भएको छ। पक्कै पनि सबै विद्यालयहरूमा समान खालको पढाइ होस्, स्तरीय होस् भन्ने चाहना त सबैको हुन्छ, तर हामीले निजी र चाहिँ सार्वजनिक विद्यालयहरूको अन्तरलाई कम गर्ने बारेमा निजीको गुणस्तरीयता वृद्धि गर्ने, त्यहाँको भौतिक पूर्वाधार र शैक्षिक पूर्वाधारको स्थिति सुधार गर्ने र बिस्तारै त्यसमा सन्तुलन ल्याउने नीति सरकारको रहेको म जानकारी गराउन चाहन्छु। कतिपय विद्यालय स्मार्ट हुने, कतिपय नहुने भन्ने नमुनाको रूपमा केही गर्दै त्यसलाई विस्तार गरेर सबैलाई स्मार्ट बनाउने उद्देश्यका निम्ति त्यो भनिएको हो। यो प्रचलन विगतमा पनि हुँदै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यले त्रिभुवन विश्वविद्यालयमा जुन अस्तव्यस्तता छ त्यसलाई सुधार्ने बारे हामी सबैको पनि जिम्मेवारी छ। सरकार त्यसमा गम्भीर रूपले लागेको म जानकारी गराउन चाहन्छु। सेती नदीको संरक्षणबारे सरकारको ध्यान छ। मान्य सदस्यले उठाउनु भएको कुरालाई सरकारले गम्भीर रूपले लिने जानकारी गराउन चाहन्छु। त्यस्तै अर्को मान्य सदस्यले धनगढी विमानस्थल र पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित जग्गाको विषय उठाउनु भएको छ। त्यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको म जानकारी गराउन चाहन्छु। त्यस्तै अर्को मान्य सदस्यले ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज बारे सरकारको धारणा, मैले नीति कार्यक्रममा ग्लोबल वार्मिङको कुरा, क्लाइमेट चेन्जको कुरा हामी आफैले पनि देशभित्र र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यो विषयलाई अझ जोड दिएर उठाउनु पर्ने कुरा उल्लेख गरिएको छ। म त्यो कुरा प्रश्न गर्न चाहन्छु। र विगतमा कृषि उत्पादनको सन्दर्भ, कोरोना पीडितका सन्दर्भमा पनि मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ। त्यसमा पनि सरकारको गम्भीर ध्यानाकर्षण भएको म जानकारी गराउन चाहन्छु। त्यस्तै कतिपय मान्य सदस्यहरूले जब सिस्टम र साप्ताहिक पारिश्रमिक भुक्तानी लागू गर्न संशोधन प्रस्ताव दर्ता गरेको बताउनु भएको छ। यसमा सरकारको ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, मैले मोटामोटी रूपमा मान्य सदस्यहरूले उठाउनुभएका प्रश्नहरूको जवाफ मूल रूपमा राखेँ र यो रिपोर्ट कार्डका सन्दर्भमा प्रधानमन्त्री कार्यालयमा नतिजा अनुगमन प्रणाली छ। प्रत्येक मन्त्रालयको माइलस्टोन र क्रियाकलाप परिभाषित गरी अनि की पर्फर्मेन्स इन्डिकेटरको आधारमा मूल्याङ्कन गर्ने परिपाटी बसालिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। जे भए पनि मान्य सदस्यहरूले गम्भीर रूपले उठाउनुभएका सबै प्रश्नहरूप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र यिनलाई त्यही रूपमा लिएर सम्भव भएसम्म यिनको कार्यान्वयन पक्षमा जोड दिइने कुरा म जानकारी गराउन चाहन्छु। र मैले अघि समग्र नीति कार्यक्रमको बारेमा स्पष्टीकरण दिँदै गर्दा र अहिले प्रश्न उत्तर गर्दै गर्दा फेरि पनि म के भन्न चाहन्छु भने आज देशको अगाडि विद्यमान समस्याहरूको समाधानको निम्ति हामी सबैले साझा प्रयास र सङ्कल्प गर्न जरुरी छ। र एकजना मान्य सदस्यहरूले मलाई धन्यवाद दिनुभयो, किनकि सायद मेरो यो अन्तिम हुन्छ भन्दाखेरि उहाँले अन्तिम भनेर इमान्दारितापूर्वक भनेको भनेर धन्यवाद भन्नुभयो। हामी नयाँ तयार भइसकेका छौँ भन्नुभएको छ। नयाँ तयार भएकोमा बधाई छ। तपाईँहरू आउनुहोस् अगाडि, मैले त नयाँलाई अगाडि ल्याउनै चाहेको छु, तर म नयाँ साथीहरूलाई पनि धैर्य धारण गर्दै नयाँ पनि पुराना भइन्छ भन्ने कुरा नबिर्सन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू।